हान्ला।
ए ओ त्यो बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ। आएन। ल ल ल, फेरि भिडियो आयो। ल सान्दै, तपाईँ अब यसमा कस्तो लाग्यो? तपाईँ कति वर्ष हुनुभयो सानो? तपाईँको नाम बताउनु त।
मेरो नाम सानबाबु आचार्य।
हजुर हजुर,
मैले के भन्छु भने यो प्रकृतिलाई हेला गर्नु हुँदैन। जो थियो त्यसलाई चाहिँ नि शुद्ध तरिकाले जान दिनु थियो। घुमाउरो हुँदाखेरि यो कहाँ आएर पानी अड्केर कीर्तिपुर नगरपालिका 4 नम्बर वडाका सडकहरू छेद विच्छेद भइसके, यहाँ सब बिग्रिसक्यो।
हो हो, मूल सडक।
यहाँ लगाएका माग पहिराहरू साह्रै गइरहेछन्।
हजुर।
त्यस्तो यस्तो विनाशकारीलाई रोक्नको निम्ति अबदेखि अब उपरान्त राम्रो राम्रो विकास गरेर राम्रो योजना बनाएर मात्रै काम गर्नुपर्छ। धारा तिर्ने योजनाले यही प्रकृतिलाई चाहिँ नि च्यालेन्ज गरे जस्तो हो। प्रकृतिले चाहिँ नि तनक दियो हामीलाई, सबै राम्रो भयो।
सान्दै कति वर्ष हुनुभयो तपाईँको पुरा नाम?
म 86 वर्ष भएँ।
86 वर्ष भए। यस्तो देख्नु भएको थियो कहिले?
मैले यस्तो देखेको थिइनँ, आज देख्न पर्यो।
हजुर,
यो विनाशकारी चाहिँ नि उसले भेल पानीले यो के हुने हो अझै यही चाहिँ भन्नु सकेका छैन।
सकिया छैन। हजुर, आज कति गते?
आज 12 गते,
81 असोज 12 गते है।
12 गते 81 साल 12 गते असोज 12 गते यो चम्पादेवी कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मा यो विनाशकारी पानी आएको आजसम्म मैले देखाएको थिइनँ। यो पानीले हाम्रो छेद विच्छेद बनाइसक्यो। अब कहाँबाट उपाय गरेर के गरेर हुन्छ यो नगरपालिकाले नि हेरोस्। अब सब जनताले पनि देखुन् हेरुन्, यो छिट्टो यहाँ चाहिँ उपचार हुनै पर्यो।
भन्नु। ए छोरो, ल के नाउँ छोरोको? के ल के नाउँ आफ्नो?
मेरो केशव।
अलि ठुलो स्वरले भनौँ न।
केशव।
केशव मगर, चम्पादेवीको पुजारी होइन, यहाँ पसल थापेको।
हजुर। पुजारी। हजुर।
ल यस्तो देखिएको थियो पहिला।
पहिला देखाएको थिएन।
अब तेरो नाम के?
जेठा जेठा के
जेठा के? केसी कुशाल है। ल है, लाइब्रेरी 36 सालमा बनाएको, यो 36-37 मा जन्मसङ्ग्रह बनाएको, मै सचिव थिएँ यो लाइब्रेरी बनाउँदाखेरि। अहिले हेल्थ पोस्टमा यस्तो देखियो। ल बिजोग हरिबिजोग देखियो हो, हरिबिजोग देखियो। ल जति गरे नि कुरा त्यही हो है सान्दै। ल राखिदिएँ मैले। म धुरो बस्ने दाइ। अब यो हाम्रो पृथ्वीनारायण शाहको शालिग बनाउन लागेको छ, त्यो ठाउँ पनि खतरा छ। त्यो चाहिँ नि अब सबैले सरसहयोग गरेर त्यो शालिग ल्याएर देश बचाउनुपर्छ। यसको यहाँ मात्रै बाढी होइन, यहाँ मात्रै पानी
पर्छ पर्छ पर्छ। यो पृथ्वीनारायण शाहको शालिग तयारी भइसकेको पनि उसको पनि विनाश होला जस्तो भइरहेछ।
हो, राष्ट्रिय हो हो
सबैको आँखा यहीँ परोस्, सबैको नजर यहीँ परोस्।
हो।
छिटो छिटो यो चाहिँ नि विनाशकारी विनाश भइरहेछ।
अब त्यो पनि हामी तर हामीले पनि आफू पैसा उठाएर गरिरहेछौँ अहिलेसम्म।
अब
अब चाहिँ नि अझ पैसा सैसा उठाएर बनाउनुपर्छ। अब बनाउँदाखेरि यो खोलाहरू बडा सुचेर गर्नुपर्छ होइन दाइ?
हो पर्छ।
हस् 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 त दाइ, नमस्कार। अब ए प्रभु, धेरै विनाश नगरिदेऊ। पहाडतिर कति भइसक्यो होला, तराईतिर कति नोक्सान भयो होला, काठमाडौँमा कस्तो भइसक्यो होला होइन?
कस्तो भइसक्यो कस्तो भइसक्यो।
भइसक्यो।
अब कसले हेर्नु जाने अहिले? त्यो न्यु मूल सडक बाटो एकदम पिच गरे बाटो भइसक्यो, बाटोमा हिँड्न नसक्ने अवस्था छ।
यही रुख कति वर्ष अगाडि थियो होला होइन, रुखै यस्तो। ल
यो कहाँ बसेको हो?
चम्पादेवी हेल्थ पोस्ट।
पर्खिसक्नेको।
अब।